कस्तो खतरा डर लाग्दो आमामा। घरले भिरको बाँदरले पनि यस्तो भिरमा चाहिँ हिँड्न सक्दैन। त बाँदर वर्गै होला हौ।
नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। सदा चाहिँ क्यामेरा, फोन, ड्रोन र केही खाद्यान्नहरू एउटा ब्यागमा बेसमारी कोचेर अनिश्चित यात्रातर्फ अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्राको शुभारम्भ बिहानीकालीन मिठो भोजन सँगसँगै हुनेछ। पुग्नु धेरै टाढो छ, त्यहीमाथि भौगोलिक विकटता, बिचमा बस्न या खान पाइन्छ या पाइँदैन, तसर्थ खाद्यान्नका लागि जोहो गरेर अगाडि बढ्दैछौँ। ल त सुरु गरौँ आजको अङ्कको सँगै यात्रा।
यसरी घुम्न निस्केको जाडोले जाडोले हाम्रो जुनु लिम्बू यति lock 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 कामिरहेको अवस्था छ यहाँनिर। उहाँको 17 बिजोग भएर हाम्रो जुनु लिम्बू यहाँ पुरै जाडोले लक लक कामिरहेको अवस्था छ है त।
बिहानीको जाडोलाई सामना गर्दै सुस्तरी गाडीका चक्काहरूले फन्को मार्न थाल्यो भूगोलको उत्तर दिशातर्फ। यात्राले उचाइ लिँदैछ, मौसम क्रमशः खुल्ने क्रममा छ यति बेला।
अहिले चाहिँ हामी एकदमै लामो यात्रा गरियो, लगभग लगभग बिहानदेखि अहिले हामी रेगुलर 6-7 घन्टा जस्तो हिँड्ने होला। एउटा सुन्दर ठाउँमा आएर चाहिँ हामीले यहाँ जलपान समारोह चलाइरहेको अवस्था छ र एकदमै बढी थकित भयो, अझै पुग्नु धेरै छ। लगभग हामी यहाँबाट पनि यहाँको स्थानीय बासिन्दाहरूले जनाउनु भएअनुसार करिब 5 घन्टा जति चाहिँ लाग्छ अरे भनेर चाहिँ सुनिँदैछ। हेरौँ अब क्रमशः यहाँदेखि अगाडि हामी देखाउँदै जानेछौँ। तपाईँहरू चाहिँ यो ठाउँको यात्रामा अथवा यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै जाडो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो हनुमाने टोपी अनिवार्य लाएर हिँड्नुपर्ने हुन्छ, अन्यथा अत्यन्तै धेरै जाडो सताउने गर्छ। र उहाँ हाम्रो जुनु इदिङ्गो लिम्बू पनि पुरै प्याकिङ भइसक्नु भएको छ। अब यहाँबाट हामी प्याकिङ भएर चाहिँ अझै अगाडि बढ्छौँ। दिदी यता चाहिँ के छ? यता घरै छ, बस्ने ठाउँै छ?
तल्लोपट्टि चाहिँ।
ए तल्लोपट्टि, यता माथि चाहिँ अब यो देखिएको चाहिँ, यो जुन देखिएको छ नि यो ठाउँ मन्दिर। ए घर त छैन नि माथि? ए ल, अब यहाँ गाडी चाहिँ हिँड्छ है। यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कसरी कुदाउनुहुन्छ, यो चाहिँ अत्यन्तै ठाउँ गाह्रो छ। हुन त म धेरै ठाउँ जाँदाखेरि बाटामा गाडीहरू यसरी कुदाएको छु, धेरै जोखिमहरू मोलेको छु, तर मलाई यहाँनिर चाहिँ अलिक आँट पुगेन। यहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो गजबले कुदाउनु हुँदो रहेछ है। के गरेको बाबुहरू खेलेको? यहाँ हाम्रो मसिना बाबुहरू चाहिँ खेल्दै कुकुरसँगको एकदमै राम्रो सामिप्यता देख्न सकिन्छ। अब यहाँबाट चाहिँ यस्तो तरिकाले यहाँ माथि चाहिँ यस्तो पृष्ठभूमि यस्तो राम्रो ठाउँ बनेको छ होइन। यहाँ जुन देखिँदैछ यहाँबाट चाहिँ माथि चढेर यहाँ माथिको दृश्य अत्यन्तै धेरै सुन्दर रहेछ।
स्थानीय बासिन्दाहरूको मिजासिलोपन प्रमुख विशेषता रहेछ यहाँको। यिनै मिजासिलोपन र मायालाई हाम्रो मुटुको एक कुनामा साँचेर हामी क्रमशः सयौँ खोलाका जङ्घरहरू तर्दै जानु छ। चुरे पहाडको उकाली, त्यसै गरी महाभारत लेकका विभिन्न श्रृङ्खलाहरू अवलोकन गर्दै गर्दै अनिश्चित यात्रातर्फ।
ल यहाँ चाहिँ गाडी बिजोग भइरहेको अवस्था हामी देखिरहेको छौँ। यहाँ चाहिँ बिग्रेछ क्यार। 3 घन्टा 2 घन्टा जति हिँडिसकेपछि चाहिँ यस्तो राम्रो यहाँ माङ्गलिक कार्य भइरहेको रहेछ र यस्तो राम्रो गेट देखियो होइन। यो चाहिँ एक प्रकारले छुट्टै किसिमको गेट लाग्यो अहिलेसम्मको देखेको मध्ये। अत्यन्तै राम्रो ठाउँ, सुन्दर ठाउँ आइपुग्यो। अब यहाँबाट हामी अगाडि बढ्छौँ, अझै बढ्छौँ।
यात्रा अत्यन्तै कठिन छ तर सम्झना योग्य। चुरे पर्वतको पेटै पेट काटेर क्रमशः महाभारत पर्वततर्फ अगाडि बढ्दैछौँ।
ल अहिले चाहिँ हामी यात्रा गर्दा गर्दै धेरै लामो यात्रामा हामी आइपुग्यौँ।
हाम्रो निरन्तर यात्रा छ, हामी अनवरत रूपमा नै हामी हिँडिरहेको अवस्था छ होइन। यता माथितिर हेरौँ त यस्तो खतरा ठाउँ छ। अब यहाँदेखि माथि चाहिँ हामी या त हिँड्नुपर्ने हो या त गाडी जाने हो। दुई पाङ्ग्रे त सायद जान्छ नै होला भन्ने विश्वास छ। यता हाम्रो जुनु लिम्बू पुरै गइसकेको अवस्था छ, तर उहाँ मभन्दा कडा भएको कारणले गर्दा मात्रै अहिलेसम्म थामिरहेको न्यू अपडेट छ। उहाँ बोल्न सक्ने अवस्थामा छैन।
निन्द्रा लागिरहेछ क्या मलाई, पुरै निन्द्रामा छु म आज। निन्द्रा लागेर बाटोमा पनि पुरा इनर्जी डाउन भइरहेछ।
र अहिलेसम्म हामीले गरेको धेरै यात्राहरूमध्ये यो चाहिँ अत्यन्तै धेरै अचम्म र रहस्यमय यात्रा भइरहेको छ होइन। अत्यन्तै धेरै कठिन छ। अब कठिनको त सिमाना छैन, धेरै ठाउँ अब हिँड्न पनि पर्यो।
पुरै साहसिक पनि भनौँ न, एडभेन्चरियस।
धुलोको बादलभित्र तछाड मछाड गर्दै सिगौरी खेल्दै कुदिरहेछ गाडीहरू। बिचमा नाके डाँडा, दुईपट्टि भिर, तिनै नाके डाँडामाथि सडक र तिनै नाके डाँडामाथिको साहसिक यात्रा क्रमिक रूपमा छ हाम्रो।
आज चाहिँ हाम्रो यात्रा अत्यन्तै नयाँ ठाउँको भएको छ, अत्यन्तै नौलो, अविस्मरणीय, एडभेन्चरियस पनि भयो र अलिकति थकित पनि भइएको छ। बाटोघाटो अलिक त्यस्तो राम्रो नभएकोले गर्दाखेरि शरीरहरू थाकेको अनुभव भइरहेको छ। तैपनि ठिकै छ, नयाँ नयाँ एक्सपिरियन्स गर्ने हो होइन, नयाँ नयाँ ठाउँ घुम्ने हो। आनन्द त जसरी पनि आफूले जसरी लिने हो, जुन कुरालाई पनि हामीले आनन्द लिनुपर्छ, त्यसलाई नै हामी इन्जोय गर्नुपर्छ त्यसमै। उहाँ चाहिँ एकदमै नागे डाँडी जस्तो अत्यन्तै एक सुताको बाटो हो यो त, एकदमै रिस्की, डरै लाग्दो होइन। उहाँ यस्तो बाटोमा हिँड्दै हुनुहुन्छ, एकदम खतरा। उहाँ मलाई लाग्छ उहाँ चिम्पान्जी वर्गको हुनुहुन्छ। ला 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 ला।
यहाँ चाहिँ यतापट्टि पनि लड्ने र उतापट्टि लड्ने, यस्तो खतरा ठाउँमा चाहिँ हिँड्यो जहाँ चाहिँ हाम्रो पुर्खाहरू चाहिँ भारी बोकेर हिँड्नुहुन्थ्यो। अहिले हामीलाई हिँड्नु हम्मे हम्मे पर्दछ यहाँनिर। हाम्रो पुर्खाले रचेको इतिहासको विरासतका डोपहरू यहाँनिर हामी देख्न सक्छौँ। अहिले पनि आलै जस्तो लाग्छ यहाँनिर उहाँहरूले हिँड्नुभएको पदचापहरू। तिनै पदचापहरू हामीले पछ्याइरहेको छौँ यति बेला। दुईजनाको यात्रा अनवरत भयो। अब त साँझ पनि पर्न लाग्यो। अब हामी यतै गाउँतिर बस्छौँ आज र भोलि हामी निरन्तरता दिनेछौँ, किनकि हाम्रो यात्रा अनवरत छ। हाम्रो यात्रा एक प्रकारले भने उद्देश्यहीन जस्तो पनि भनेको छ, किनकि अब यहाँबाट हामी जानुपर्ने चाहिँ धेरै टाढो छ। अब हामी गाउँघरमा बास बस्छौँ, निकै साँझ पर्यो अब चाहिँ। र भोलि बिहान भने हामी निरन्तर अगाडि बढ्छौँ। यहाँसम्म चाहिँ हामी मोटर बाइकमा आउन सकेको छौँ र यहाँबाट माथि भने चाहिँ सम्भवतः हामी हिँड्नुपर्ने हुन्छ।
त्यो माथिको चौतारोदेखि मासतिरको भूभागसम्म पुग्यौँ। त्यहाँ पुगिसकेपछि के थाहा भयो भने चाहिँ अब यता बस्न अथवा नाइट स्पेन्ड गर्नको लागि चाहिँ ठाउँ छैन। त्यसैले अब हामी चाहिँ यो बाटो भएर चाहिँ अब पुनः डाँडाको पल्लोपट्टिको ओह्रालो झर्नुपर्ने हुन्छ र तल खोलातिर कतै बस्नुपर्ने हुन्छ र पुनः अर्को डाँडाको माथि भएर चाहिँ हामी भोलि बिहान उँभो उक्लनेछौँ। आजको रात यतै कतै कटाउनु छ। जसरी हामीले बास बस्ने स्थानको खोजी गर्नु छ, त्यसर्थ हामी ओह्राली झर्न थाल्यौँ। बाटो अत्यन्तै निर्जन भएर होला सायद जङ्गली जनावरहरूको बेला बेलाको आक्रमण झेल्नु परिरहेको छ। अर्को नौलो बिहानीले चुम्यो। यतै बेसीको बास भयो आज, पुग्नु धेरै छ। भारीमा टन्नै खाद्यान्नको जोहो गरेर पुनः अनिश्चित यात्रामा अगाडि बढ्दैछौँ। एक नास सुसेली हाल्दै बगिरहेको पानीको बहाव, खोलाको बगरको किनारको भिरालो जमिनमा भर्याङ झैँ तहगत खेतको गराहरू, जहाँ बीचबीचमा देखिएको बडा आकर्षक घरहरू, फाँट फिजारिएर बसिरहेको पन्छीको प्वाख झैँ लाग्ने आकर्षक उष्ण भूसतह, आहा कति आकर्षक। नेपालको भौगोलिक विविधताको सुन्दरतामा जो कोही कायल हुन्छन्, जो कोही पागल हुन्छन्, कविहरू यसै भन्ने गर्छन्। सायद यही कुराको चरितार्थ यिनै ठाउँले गर्ने गर्छ। गाउँको सुन्दरताको बयान गर्न सायद शब्दहरू कमी नै होलान्। आहा कस्तो राम्रो गाउँ।
यस्तो एउटा ठाउँमा आइपुगिसकेको छौँ हामी। यहाँ तल चाहिँ अत्यन्तै धेरै बाटोहरू पार गर्दै गर्दै, नाकपेली बाटोहरू, अत्यन्तै धुलामे बाटोहरू पार गर्दै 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 यहाँसम्म आइपुग्यौँ। हामी बिहानै हिँडेको थियौँ। पारिपट्टि एउटा घर रहेको छ, त्यस पछाडि अन्य घरहरू चाहिँ त्यहाँ आसपासमा छैन त्यो जङ्गलमा। अब यहाँदेखि तल भनेको चाहिँ यस्तो भिर छ, यस्तो भिर छ कि यहाँबाट अलिकति सानो मिस्टेक भएको खण्डमा मात्रै पनि हाम्रो ज्यान सिधै जान्छ। म यहाँ अलिकति अडिएर मात्रै बोलिरहेको छु। भएको छ, केही मानिसहरू पनि आँगनमा देखिएको छन् होइन। यसरी आउँदै हुनुहुन्छ हाम्रो बुबा यहाँनिर। अब यहाँबाट हेर्दैछौँ, यस्तो अनाकान्त्र ठाउँमा छ है यो। यहाँनिर पहिरो पनि रहेको छ। अब यहाँनिर चाहिँ के भन्नु, सिम्पली पथमार्गहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँबाट तल खोला यस्तो भिर छ, म भिरको टुप्पामा छु अहिले, मलाई एकदमै डर लागिरहेको छ। अब यहाँनिर चाहिँ पाइपहरू बिछ्याएर चाहिँ तलको गाउँतिर लगिएको छ। यसरी यता हाम्रो जुन उसले यस्तो डरले होइन लक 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 काम्दै हुनुहुन्छ। अब यो तलको भिर देखेर चाहिँ उहाँ अब पारिपट्टि हेर्दै लाने हो भने यो जङ्गलको बिचमा एउटा खोला पनि देख्छौँ हामी। यो खोला जुन चाहिँ यस्तरी यहाँनिर अथवा यहाँबाट चाहिँ हामी यदि खुस्क्यौँ भने चाहिँ हाम्रो मरासन्न सिधै यहाँ तल हुन्छ है। यस्तो 90 डिग्रीको यस्तो भिर रहेको छ है।